Otish.com. Learn anywhere, anytime.
ल सबैलाई नमस्कार। अब आजबाट यहाँ हाम्रो सुरु भइसक्छ क्लासहरू। अब भोलिबाट 9 PM, 9देखि 9 PM to 10 PM हाम्रो आइक्यू कन्टिन्यू हुन्छ। आज सबै जोइन हुने साथीहरू पनि भोलि 9 बजे चाहिँ जोइन हुनुहोला, आइक्यू सुरु हुन्छ। अरू त्यहाँ अब हाम्रो चुडामणि सरले गराउनुहुन्छ, उहाँ मेरो पनि गुरु हो। यो लोकसेवा आइक्यू सुरुवात गराइदिने अनि क्लासलाई कसरी पढाउनु पर्छ लोकसेवा आयोग भनेर सिकाउने मेरो आदरणीय गुरु चुडामणि सर हो। र उहाँले अरू विषयहरू पनि लिइहाल्नुहुन्छ। भोलिबाट चाहिँ हामी 9 PM देखि 10 PM सम्म आइक्यू गर्छौँ, कन्टिन्यू हुन्छ। भोलि सबै जोइन हुनु होला आज हुने साथीहरू पनि। अब अरू यहाँ ओरिएन्टेसनमा उहाँ सरले भन्नुहुन्छ। अब यो आइक्यू चाहिँ मैले तपाईँहरूलाई यहाँ गराउँछु, टेन्सन मान्नु परेन, मजासँग कन्टिन्यू पढ्ने। अब भोलि चाहिँ हामीले यो क्वेसनहरू गराएर यसका वेबसाइटहरू सबै भोलि म तपाईँहरू बेलुका 9 देखि 10 PM सम्म जोइन हुनुहोला। आजको यो टाइम नमिलेको कारणले मैले छोटो गराएँ। यहाँ अब अरू सरहरूले त्यहाँ भन्नुहुन्छ। भोलि चाहिँ आज जो जो यहाँ जोइन हुनुभएको छ सबै साथीहरू भोलि चुडामणि सर आउनुहुन्छ होला, चुडामणि सर आउनुहुन्छ, अरू भाषा रिटर्नतिर उहाँले गर्नुहुन्छ। भए पनि अब हामीले एउटा एकदम बृहत तरिकाले लाने सोच बनाएका छौँ। त्यो भएको हुनाले तपाईँहरूले जोइन हुनुहोला। भोलि 9 PM म जोइन गर्नु सबै साथीहरू आज जो जो आउनु भएको छ सबै भोलि जोइन हुनु। अरू त तपाईँको अरू पनि भइहाल्ला। आइक्यू चाहिँ भोलि 9 PM देखि 10 PM सम्म बेलुका हुन्छ, प्राइम टाइम पनि हो। ल त्यही गरौँला, ल आज त्यही गरौँ। सबैलाई आज नमस्कार। मेरो यतापट्टि क्लास भएको कारणले मैले अहिले बिदामा आएँ। ल सर, त्यहाँ अब अरू हजुरले कुरा राख्नु पर्यो।
ल हुन्छ कुमार सर, सरले अलि इन्स्ट्यान्ट हामीले खबर गऱ्यौँ, सरको समय चाहिँ क्लासमा भएको भएर अब ठिक छ, जिस्टमा कुरा सरले राखिहाल्नु भयो। हाम्रो आइक्यूको समग्र सेसन
मैले भने अब भोलि 9 बजी हुन्छ, भोलि चाहिँ हाम्रो क्लासै हुन्छ पुरै।
हुन्छ हुन्छ सर, हुन्छ। विद्यार्थीहरूसँग हामी करिब 1 घन्टा जति छलफलमा रहन्छौँ।
हस्,
सरको 9 बजीतिर मिल्यो भने रिजोइन गर्नु न है सर।
ए हस् सर, हस् हस्।
हस् हस् ल। र सम्पूर्ण साथीहरूलाई नमस्कार है। मेरो स्वर आवाज सुनिएको छ? एकपटक कमेन्ट गरिदिनुहोस् त, अलिकति थोरै हामी इन्टरेक्टिभ वेमा कुरा गरौँ। तपाईँहरूले च्याटमा लेखिदिन सक्नुहुन्छ है, एकपटक सर लेखिदिनु होला। अनि यहाँनिर पुरानो विद्यार्थी भनेर पनि गफ गर्नुभएको छ, यो भएको मध्येबाट नयाँ पुरानो विद्यार्थीहरूले चाहिँ लेखिदिनुहोस् त म पुरानो विद्यार्थी भनेर। ओटिसमा अलरेडी क्लास लिइसक्नु भएको, अगाडिको वर्षहरूमा अगाडिको ब्याचमा कहिले प्रसङ्ग विषयले जोडिनु भएको साथीहरू। ओके, यहाँ 3 पटक लिइसक्यौँ भन्ने साथीहरू पनि हुनुहुन्छ है। ठिक छ, पुरानो विद्यार्थीहरू हुनुहुन्छ। पुरानो नासु गराउनु न भन्नुभएको छ, नासुको खरदारको सबै हुन्छ। अहिले तपाईँहरूले अब यो जेनजीको यो मुभमेन्ट पछाडि हाम्रो भनौँ न देशको अवस्था नै अब अस्ति पनि आइसक्यो एउटा नोटिस, अब यो कर्मचारीहरूको चाहिँ के गर्ने, कटौती गर्ने भन्ने खालको पनि आएको छ। त्यसले गर्दा पनि अलिकति मान्छेलाई अब खुल्ने हो कि नखुल्ने हो कि अथवा धेरै न्यून सङ्ख्यामा खुल्ने हो कि भन्ने जस्तो पनि छ। अनि अब चुनाव भनेको छ, यो इभेन्टहरूले के असर गर्ने हो कि भन्ने पनि छ। फेरि अर्को राजनैतिक निकास ठ्याक्कै के हुने भन्ने छैन, त्यसले चाहिँ कता जाने हो भन्ने सबैलाई अन्यलग्रस्त छ। तर पनि यो अवस्थामा अब धेरैजसो संस्थाहरूले धेरै अगाडिदेखि, कतिपयले त वैशाख जेठदेखि नै 82को लागि चाहिँ तयारी गराउने भनेर गरिराखेको अवस्थामा हामी चाहिँ अब कम्तीमा समय आएपछि गर्नुपर्छ भनेर होल्ड गरिरहेको थियौँ। अब चाहिँ ठ्याक्कै खुल्छ भन्ने फिक्स भइसकेको अवस्था त होइन, तथापि के हो भने अब लोकसेवाको कार्यतालिका अनुसार यो 29 गते जुन अन्तिम बुधबार चाहिँ उपसचिवको सहसचिवको विज्ञापन भयो भनेदेखि चाहिँ त्यस पछाडि खरदार सुब्बा अधिकृत लगाएका जति पनि लोकसेवाका कार्यक्रम छन् त्यो अनुसारका सम्पूर्ण विज्ञापनहरू खुल्छन् भन्ने खालको एउटा अनुमान लगाउन मिल्ने भए भएर, किनभने हामीले त्यो बुझ्दाखेरि लोकसेवा आयोगमा पनि बुझ्दाखेरि र सामान्य प्रशासनमा मन्त्रालयमा पनि बुझ्दाखेरिमा चाहिँ त्यो खालको मेसेज हामीले एउटा अन्डरस्ट्यान्डिङ गरेका छौँ। त्यो विषयलाई लिएर हामीले चाहिँ त्यो अब उपसचिव खुल्यो भने हाम्रो सम्पूर्ण विज्ञापनका कार्यक्रमहरू सम्पूर्ण खुल्छन्, सबै परीक्षा हुन्छन्। त्यो भएपछि हामीले खरदारको पनि हामीसँग चल्छ, क्लासहरू हुन्छ, उपलब्ध हुन्छ, नासुको पनि उपलब्ध हुन्छ।
सँगसँगै अफिसरको पनि हुन्छ, उपसचिवको पनि हुन्छ, सहसचिवको पनि हुन्छ, अङ्ग्रेजी मिडियम पनि हुन्छ, सबै हुन्छ। तपाईँहरूले ओटिसलाई यसरी बुझिदिनु होला। र अब म चाहिँ आजको विशेष गरी आजको ओरिएन्टेसन हामीले सेक्सन अफिसरलाई टार्गेट गरेर आजको ओरिएन्टेसन गरेका छौँ। हामी फेरि सुब्बाको लागि छुट्टै ओरिएन्टेसन गरौँला, खरदारको लागि छुट्टै ओरिएन्टेसन गरौँला। यहाँ कतिपय साथीहरू सुब्बाको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने पनि तपाईँहरूले ओटिसमा सुब्बाको क्लास हुन्छ भनेर बुझ्नुहोस्। यसको सूचना तपाईँहरूलाई हामीले आज जुन यहाँ च्याटमा होस्टमा को हुनुहुन्छ यो एउटा लिङ्क तपाईँहरूलाई पठाइदिनुहुन्छ, त्यो लिङ्क भरिदिनु, त्यसमा फर्म भरिदिनुहोस्, तपाईँहरूलाई कुन कोर्स चाहिएको हो त्यो भरिदिइसके पछाडि तपाईँहरूलाई हामीले एउटा उपयुक्त समयमा खबर गर्छौँ, किनभने ओटिसले सबै क्लास गर्छ, अहिलेको समयसम्म गरिरहेको छ। र भनौँ न यत्रतत्र पाइने जस्तो क्लासभन्दा अलिकति फरक खालको क्लास पक्कै हुन्छ। त्यो सम्पूर्ण विद्यार्थीहरूले अहिलेसम्म फिल गरे रिजल्टले आउटपुटले देखिएको कुरा हो है। म यो भनिरहँदा अब म सेक्सन अफिसरसँग मात्रै टार्गेट रहेर म कुरा गरेँ। हामीसँग कुमार सरको एउटा क्लास उहाँको अलरेडी सेड्युल भइसकेको रहेछ, त्यसलाई सार्न मिलेन भन्नुभयो, त्यो भएर उहाँले सटिकमा कुरा गरेर जानुभयो। उहाँ पछाडि लास्टमा लामो कुरा गर्नुपर्ने, हामी 9 बजीसम्म रह्यौँ भने उहाँ जोडिन्छु भन्नुभएको छ, पछाडि आउनु होला। र जिस्टमा के हो भने सेक्सन अफिसरको जति पनि आइक्यूको कोर्सेसहरू छ त्यो चाहिँ अब चुनाव के अरे कुमार तिमिल्सिना सरले लिनुहुन्छ तपाईँहरूलाई। कुमार तिमिल्सिना सर भनेको अब तपाईँहरूले मैले चिनाइराख्नु पर्दैन। अब सेक्सन अफिसरको लागि आइक्यूको लागि उहाँभन्दा राम्रो विकल्प अर्को हुन्छ जस्तो मलाई लाग्दैन है। अनि दोस्रो कुरा अब तपाईँहरूको फर्स्ट पेपरतिर म गएँ। फर्स्ट पेपरको सवालमा हामीले आइक्यू कुमार सरले लिनुहुन्छ। त्यसै गरी इङ्ग्लिस हाम्रो समिता लामिछाने म्याडम हामीसँग यहाँ उपस्थित हुनुहुन्छ, उहाँका पनि केही कुराहरू हामी सुनौला, कुन मोडलमा क्लास गर्ने कसरी गर्ने उहाँले लिनुहुन्छ। त्यसै गरी जिके चाहिँ हामीसँग मित्रप्रसाद घिमिरे लगायत हामी दुई तिनजनाको टिम कम्पोजिसन गरेका छौँ। त्यो टिमले तपाईँहरूलाई जिकेको क्लास डेलिभर गर्ने भनेर हामीले त्यो खालको प्लान गरिरहेका छौँ है। अनि सुरुवाती अवस्थामा तपाईँहरूलाई अब जिके भनेको अलिकति समसामयिक कुराहरूलाई पनि समेट्नुपर्ने, इक्जामभन्दा थोरै अगाडि हामीले ऱ्यापअप गर्ने गरी तपाईँहरूलाई जिके पढायौँ भनेदेखि चाहिँ तपाईँहरूलाई अलिकति इफेक्टिभ पनि होला भन्ने हिसाबमा हामीले स्टार्टिङमा चाहिँ इङ्ग्लिस र आइक्यूबाट कोर्स सुरु गर्ने र सँगसँगै रिटर्न पेपरको चाहिँ सेकेन्ड थर्ड फोर्थ पेपरको पनि प्यारलली हामीले तपाईँहरूलाई कोर्स सुरु गर्ने भन्ने खालको मोडलमा हामीले प्लान गरिराखेका छौँ। त्यही नै हाम्रो आज तपाईँहरूलाई एउटा सेयर गर्ने यो प्रोग्राम मार्फत चाहिँ सेयर गर्ने एउटा प्लान पनि गरे हो। यसमा चाहिँ फर्स्ट पेपरको क्लासलाई बेलुकामा राखेर सेकेन्ड थर्ड फोर्थ पेपरको क्लासलाई बिहानको टाइममा सकेसम्म 5-6 बजेको एरियामा भनौँ न पेरिफेरीमा हामीले बसेर क्लास गर्ने भन्ने खालको तय गरेका छौँ है। यो टाइमिङको कुरा यसमा अझ डिटेलमा सेकेन्ड थर्ड फोर्थ पेपरको चाहिँ चुनावणी सरले सम्पूर्ण कुराहरू तपाईँहरूलाई कसरी पढाउने, के पढाउने, इक्जाम होइन, त्यसमा फिडब्याक कसरी के कसो भन्ने कुरा सबै चुनावणी सरले गर्नुहुन्छ। मैले अब चुनावणी सरलाई को हुनुहुन्छ भनेर चिनाइराख्नु पर्छ जस्तो लाग्दैन साथीहरूलाई। अब अघि कुमार सरले पनि भन्नुभयो मेरो पनि गुरु हो भनेर गइसक्नु भएको छ, त्यो भनेपछि त्यही सेन्टेन्स काफी छ जस्तो लाग्छ मलाई है। र अब म फर्स्ट पेपरको सवालमा आज मित्र सर चाहिँ बाहिर ट्रेकिङमा भए भएर उहाँ चाहिँ जोडिन सक्नु भएन, तथापि हामीसँग समिता म्याडम चाहिँ जोडिनु भएको छ। मैले समिता म्याडमलाई स्वागत पनि गरेँ र समिता म्याडमले विशेष गरी यो सेक्सन अफिसरको इङ्ग्लिसको क्लास तपाईँहरू र तपाईँहरू जस्तै विद्यार्थीहरूलाई पढाउँदै आउनु भएको छ। उहाँले तपाईँहरूलाई यो क्लास डेलिभर गर्नुहुन्छ भाया यही अनलाइन प्लेटफर्म होइन। र उहाँले चाहिँ अब तपाईँहरूलाई टार्गेट गरेर कुन मोडलमा कसरी गराउने भन्ने सवालमा चाहिँ उहाँले आफ्नो विचारहरू राख्नुहुन्छ सटिकमा र त्यही वेमा त्यही अप्रोचमा नै हामीले फर्स्ट पेपरको अङ्ग्रेजीको क्लास तपाईँहरूलाई डेलिभर गर्छौँ। र मैले ढिला नगरिकन समिता म्याडमलाई स्वागत पनि गरेँ। म्याडमलाई छोटो रूपमा विद्यार्थीहरूलाई हामीले कसरी डेलिभर गर्छौँ भन्ने सवालमा चाहिँ राखिदिनु हुनुको लागि अनुरोध गरेँ। म्याडम गुड इभिनिङ है।
Thank you so much, sir. Namaste. First of all, hello and namaste, everyone. This is Samita ma'am. In terms of, okay, English language competence test, I will be mentoring you across three core domains, that is syntactic ability. The first one is syntactic ability. Second one is reading comprehension. And the third one is vocabulary. So these are the three categories we are going to have. And actually, I would like to say, whenever we are doing all these things, definitely we will have command over all these MCQs, different varieties of questions. So you will definitely achieve your targeted goal. So I'd like to share syllabus here. Let me share it. मैले भने हजुरहरूलाई हाम्रो इङ्ग्लिसको तीनवटा मेन डोमेन्सहरू छ। यसलाई हामीले तीन भागमा डिभाइड गर्दाखेरि ग्रामर पोर्सन अर्थात् भनौँ syntactic ability, we have 16 topics. ग्रामरको 16वटा भेरी इम्पोर्टेन्ट टपिक्सहरू छ। यहाँबाट हजुरहरूलाई 8वटा ओके मल्टिपल चोइस क्वेसन आउनेछ। Just 8 question, see the challenge. हजुरहरूले एउटा चुनौती देख्न सक्नुहुन्छ। 16वटा टपिक छ, 16वटा टपिकका भेराइटिज अफ ओके डाइनामिक्स धेरै छ यसमा र क्वेसन आउँछ जम्मा 8वटा। Itself it's a challenge. So हामी 8वटा क्वेसनको लागि फुल अन 16वटै यो टपिक्सहरूलाई एकदमै बृहत डिटेल्समा अध्ययन गर्नेछौँ। सबै पास्ट क्वेसन्सहरू गर्नेछौँ हामी, राइट? सबै प्याटर्नहरूमा हामी प्र्याक्टिस गर्नेछौँ। And see the okay topics here. Subject verb agreement, अब यो चाहिँ टपिक छ, हजुरहरूलाई पनि थाहा छ। You are aspirant of section officer, as we know that. Sir र यो सिलेबस त हजुरहरूलाई थाहा नै छ। Anyway, let me okay take all those name. Subject verb agreement भयो, tense aspect, you know it very well, yes. So likewise parallel structure अथवा प्यारलिजम भन्छ थर्डमा। मैले फोर्थमा relative clause, which is very easy. Modifier पढ्नेछौँ हामी, त्यस्तै कन्डिसनल सेन्टेन्स रहनेछ, reported speech, you know it, transformation, which is very nice topic, preposition is there, yeah, we know preposition well. So यहाँनिर अलिकति नयाँ हजुरहरूको लागि एकदमै न्यू भनेको चाहिँ illogical shift in tense, person and number रहन्छ, जुन चाहिँ लगभग लगभग हजुरहरूले टेन्स पढिसके पछाडि अथवा भनौँ सब्जेक्ट भर्ब अग्रिमेन्टको अध्ययन गरिसके पछाडि this is not going to be a matter. 11मा conjunction राखेको छु मैले, पार्ट्स अफ स्पिच छ, भोइस छ, question tag, articles, varieties in English grammar. Let me check your message. Okay, 16वटा टपिकहरू त हामीले sir I am not going to take okay more times here. Now reading कम्प्रिहेन्सनमा तपाईँले 5वटा क्वेसन पाउनुहुनेछ। सबै क्वेसन डिफ्रेन्ट डिफ्रेन्ट रहनेछ है। एउटा फ्याक्ट बेस्ड क्वेसन रहन्छ, अर्को मेन आइडिया क्वेसन सोध्छ त्यहाँ, इन्फेरेन्सियल भनेको इन्डाइरेक्ट क्वेसन भयो, issue raised question, language based questions. Okay, from reading comprehension हजुरहरूलाई 5 मार्क्सको 5वटा क्वेसन आउँछ। सबै क्वेसनहरूको भेराइटी डिफ्रेन्ट रहन्छ। And let me take you towards another slide. Okay, vocab बाट 7 marks अर्थात् 7 वटा क्वेसन आउँछ। Okay, all these topics are from vocabs or let's say vocabulary. Meaning of the word, okay, meaning बताउने, either that is literal, figurative or contextual. Okay, यो मिनिङहरूको बारेमा कुन चाहिँ लिटरल हो कि फिगरेटिभ हो कि कन्टेक्चुअल हो, ओके, यो टपिक रहन्छ भोकाबुलरीबाट। One word substitution, all of you know that, synonym, antonym, which is very common. Derivation is quite interesting to learn. Homophone, homonym and homograph, very very interesting to learn, right? That's why last one is idiomatic or let's say phrasal expression. Okay, these are the topics from vocabulary. हामीले जान्नुपर्ने at least 6 or 7 questions will be from vocabulary. Okay, these are the overall syllabus here, right? So let me stop sharing. Now, let me check your concern at first. Class भर्खरै स्टार्ट भएको हो हाम्रो, ओरिएन्टेसन हो स्यामसङजी। ओके, हार्दिक कोइरालाजीले भन्दै हुनुहुन्छ मजाले पढ्ने, अब एकदम मजाले पढाउने हो हामी पनि हजुरहरूलाई। अल राइट, सो इङ्ग्लिसमा all together 20 marks. So it is not going to be a big matter for you all. In days to come, English is going to be easy peasy, I know it, and definitely you will have confidence upon it. So this is all about English, okay, language competence test. अब हजुरहरूले बनाइराख्नुपर्ने कुरा भनेको कन्सिस्टेन्सी, हरेक दिन हजुरले पढ्नु पर्यो, regular reading habit, right? And second one is comprehension. जे पढ्नु भएको छ, जे सुन्नु भएको छ, त्यसको अध्ययन गर्नु पर्यो। कम्प्रिहेन्सन अथवा कम्प्रिहेन्सिभ स्टडी हुनु पर्यो। Whatever you hear or read, try to understand. And the last one is confidence, right? जे आफूलाई आफूमा चाहिँ इन्फेरियर कम्प्लेक्सिटी चाहिँ बनाउन भएन। Okay, so that kills, okay, your capacity. That's why you just maintain your confidence. So यो तिनवटा कुरालाई चाहिँ प्रायोरिटिजमा राख्नुभयो भने, okay, these three things are the pillars of success. That's why you can achieve your goal. I think this much for English. Okay, thank you. Thank you all of you. See you in class. Namaste.
Thank you so much madam. ल, विद्यार्थीहरूलाई म्याडमले आफ्नो कुराहरू राखी पनि सक्नुभयो, सिलेबसको विषयमा समरीमा तपाईँहरूलाई कुराहरू राख्नुभयो र हाम्रो इङ्ग्लिसको क्लास समग्रमा म्याडमले नै लिनुहुन्छ, त्यो हिसाबले विद्यार्थीहरूले बुझिदिनु पर्यो है। हाम्रो टाइमिङको विषयमा विद्यार्थीहरूलाई हामीले अन्तिममा भन्नेछौँ। अब मैले ढिला नगरिकन तपाईँहरूले एकदम यहाँ लेखी पनि राख्नु भएको छ, हामीले चुनामणि सरलाई हेर्नु पाउनु पऱ्यो, चुनामणि सर सुन्न आएको हो भनेर पनि लेख्नु भएको छ केही साथीहरूले। ठिक छ, चुनामणि सर एकदम मस्ट अवेटेड टिचर पनि हुनुहुन्छ अब सेक्सन अफिसरको जुन क्यान्डिडेटको लागि। र मैले ढिला नगरिकन चुनामणि सरलाई मैले स्वागत पनि गरेँ र बाँकी सम्पूर्ण कुराहरू तपाईँहरूले अलिकति एक्टिभली पार्टिसिपेट गरिदिनु होला। कसैलाई बोल्नु मन लाग्यो भने अनम्युट ह्यान्ड राइज गर्नु होला। तपाईँहरूलाई हामीले हाम्रो होस्ट साथीहरूले अनम्युट गर्ने अप्सन दिनुहुन्छ, त्यो हिसाबले चाहिँ बोलिदिनु होला र इन्टरेक्टिभ होस् त्यो क्लास भन्ने मैले चाहन्छु। त्यसरी चाहिँ अगाडि बढ्नु हुनुको लागि मैले विद्यार्थीहरूलाई अनुरोध गर्थेँ। सरलाई मैले स्वागत गरेँ, सर अगाडि बढ्नु होला। हस्, thank you.
धन्यवाद ऋषि सर। सम्पूर्ण भाइ बहिनीहरू नमस्कार र यहाँहरूलाई स्वागत गर्न चाहन्छु र सर्वप्रथम यहाँहरूको सफलताका लागि अग्रिम रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अब यो मैले अहिले सरसर्ती आज तपाईँहरूले जुन विषयवस्तुको बारेमा जान्न चाहनुहुन्छ, तपाईँहरूका जिज्ञासा छन्, त्यो जिज्ञासाकै बारेमा केही कुरा म सरसर्ती कुरा राख्छु र त्यसपछि बाँकी रहेका कुराहरूमा तपाईँहरूको यहाँ जे क्वेसनहरू राइज गर्नुभएको छ ती विषयलाई मनन गर्दै अरू बाँकी रह्यो भने हामीले अगाडि त्यसमा छलफल गरौँला। पहिलो कुरो म अहिलेको परिवेशको बारेमा जानकारी गराउन चाहन्छु र धेरै भाइ बहिनीहरूले मलाई इन्डिभिजुअल्ली फोन पनि गरिरहनु भएको थियो। सायद कोही भाइ बहिनीहरू यहाँ मैले नाम पनि देखिरहेको छु मलाई फोन गर्ने भाइ बहिनीहरूको। के सोधिरहनु भएको थियो भने, सर यो अहिलेको परिवेशमा विज्ञापन हुन्छ कि हुँदैन भनेर धेरैको जिज्ञासा। त्यसको उत्तर एकदम एकदम भनौँ न औपचारिक उत्तर मैले भनिहाल्न सक्ने अवस्था पनि छैन। तर एउटा कुरा के हो भने लोकसेवामा साथीहरूलाई त्यहाँ सोद्धा, सरहरूलाई सोद्धा र सामान्य प्रशासन मन्त्रालयबाट कुरा बुझ्दाखेरि यो 29 गते सहसचिव उपसचिवको विज्ञापन हुने र अहिलेसम्मको प्रक्रियामा नेपाल सरकारले कुनै त्यस्तो रोकावट नगरेको स्थिति, कुनै निर्णय नगरेको स्थिति छ, एउटा कुरा। र हामी दुईटा कुरा सोच बनाउनुपर्छ भन्छु म। विज्ञापन कहिले हुन्छ हुँदैन अथवा केही समय अघि वा पछि सर्छ भन्ने कुरा अहिले बजारमा एक किसिमका र्युमरहरू छन् नि, कोही कसैले चाहिँ 10,000 20,000 कर्मचारी घटाउनुपर्छ भनेर प्रस्ताव गरे भनेको छ, कोही त्यसैका बारेमा खण्डन यी कुरा छन्। ती सबै अहिले कुनै पनि औपचारिक निर्णय होइनन्, औपचारिक कुराकानी होइनन्। अहिले त के छ र, एउटा सामाजिक सञ्जालमा आफूलाई लागेका कुराहरू कसैले व्यक्त गरिदिन्छ, त्यसैलाई आधार बनाएर अनि अर्कोले फेरि एउटा न्युज बनाइदिन्छ, अनि हाम्रो बिचमा त्यो एउटा र्युमर फैलिहाल्छ। त्यसैले यो विषयमा पहिला हामी के ढुक्क हुनु पर्यो भने हामी जुन रूपमा छौँ, एउटा सरकारी सेवामा अफिसरका लागि हामी अगाडि बढिरहेछौँ भन्ने हुनु पर्यो। यहाँ दुई थरी छ। एउटा सेवामा सेवारत रहिरहनु भएको भाइ बहिनीहरूले त त्यही सेवामा हुनुहुन्छ, त्यसैमा वृत्ति चढ्ने हो, वृत्ति विकास गर्ने हो भन्ने बित्तिकै हामी के ढुक्क हो भने आज विज्ञापन होला, सिट थोरै खुल्ला धेरै खुल्ला, अथवा आज विज्ञापन होला भोलि होला पर्सि होला, जहिले भए पनि विज्ञापन त लोकसेवा आयोगले आफ्नो सम्पूर्ण क्यालेन्डर अगाडि सार्वजनिक गरिसकेको अवस्था। अहिले बिचको एउटा डेभलपमेन्टले ए के हुने हो के हुने हो भन्ने जुन हाम्रो अवस्था छ र फेरि के हुने हो भन्ने पनि छैन। सरकारले सबै कुरा त सार्वजनिक गरिसकेको छ। फागुन 21 गते निर्वाचन भन्ने कुरा छँदैछ, भनेपछि निर्वाचनमा कर्मचारी पनि चाहियो। लोकसेवाको भूमिका छुट्टै हो, निर्वाचन आयोगको भूमिका छुट्टै हो, अरू समग्र संरचनाको भूमिका आफ्नो आफ्नो भूमिका छँदैछ। त्यसैले एउटा स्वतन्त्र संवैधानिक र एउटा विश्वसनीय निकायको रूपमा जुन लोकसेवा संस्था रहेको छ उसको आफ्नो रेस्पोन्सिबिलिटी, उसका जबहरू, ड्युटीहरू त छँदैछन्। त्यसैले हामीले के सोचौँ भने जुन पद्धति छ त्यो पद्धतिले काम गर्छ। लोकसेवाले हाम्रो यो नेपाल सरकारलाई कर्मचारी चाहिन्छ, चाहिएको छ। नेपाल सरकारको तर्फबाट लोकसेवामा माग पनि गइसकेको छ केही हदसम्म, होइन? भनेपछि यो समयमा विज्ञापन हुन्छ, समयमै हाम्रा सबै किसिमका कर्महरू हुन्छन्। कहिलेकाहीँ परिवेश अनुसार चाहिँ तलमाथि केही समय तलमाथि हुन सक्ने सम्भावना हुनसक्छ, नत्र होइन भने निश्चित रूपमा यो पद्धति चलिरहन्छ भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहोस्, एउटा पार्ट। र यही विषयमा पनि मलाई केही साथीहरूले बिहान आज दिउँसो हिजो अस्तिदेखि चासो राखिरहनु भएको छ र यो ओटिसको आज ओरिएन्टेसन हुन्छ भन्ने कुरा थाहा पाएपछि सर यो हुन्थ्यो, अब 29 गते सहसचिवको विज्ञापन भयो, उपसचिवको विज्ञापन भयो र अगाडि प्रक्रियाहरू बढ्ने भयो भने त्यसअनुसार चाहिँ पैसा तिर्न सजिलो हुन्थ्यो, नत्र अहिले भर्ना भएर तत्काल पढ्नको लागि अप्ठ्यारो हुन्छ। हामी 29 गतेदेखि अगाडि बढ्दा के हुन्थ्यो सर भन्नुभयो। मैले त्यो कुरा तपाईँहरूलाई किनभने एउटा प्रतिनिधिमूलक रूपमा दुई चारजना साथीहरूले सोधेको राखेको सल्लाह अनुसार मैले तपाईँहरूलाई अहिले यो भन्न खोजेको कुरा के हो भने मैले यो ऋषि सरहरूसँग पनि केही कुरा गरेको पनि थिएँ अलि अगाडि। हामीले यो कुरा जिज्ञासा साथीहरूले राख्नु भएको छ, हामीले यथार्थ अवस्थालाई पनि बुझिदिनु पर्यो। त्यसैले यो बिचमा हामीले क्लास रन गर्दाखेरि अहिले नर्मल हिसाबले अगाडि बढे पनि एउटा ओरिएन्टेसन अगाडि बढाउँदै लाँदाखेरि पनि र केही क्लासहरू जै अगाडि कुमार सरले भन्दै पनि हुनुहुन्थ्यो, भोलिदेखि म तपाईँहरूलाई पढाउन सुरु गरिहाल्छु भन्नुभएको छ। त्यस्तै समिता म्यामले त्यही हिसाबले एउटा सेड्युलमा लैजानुहुन्छ र हामी समग्र क्लासहरू अगाडि त बढाउँला एउटा मोडेलको रूपमा, तर औपचारिक रूपमा त्यसलाई अगाडि बढाउनका लागि ठिक छ। आज 6 दिन बाँकी हो भनेपछि 29 गते बिहान त विज्ञापन आइहाल्छ, भनेपछि त्यो अनुसार अगाडि बढ्दा ठिकै हुन्छ भन्छु। र त्यो दिनसम्म हामी धैर्य गर्दा हुन्छ, किनभने पढ्नु त छँदैछ, त्यही पनि कहिले हुन्छ के हुन्छ, हुन्छ कि हुँदैन भन्ने जुन धर्महरू छ त्यो अवस्थामा हामी कन्फ्युजनमा नरहौँ। किनभने हामी कि यो पेसामा म आउँदिनँ भन्नु पऱ्यो, होइन भने यो प्रतिस्पर्धात्मक रूपमा र सिभिल सर्भिसमा म आउँछु भनिसकेपछि आफूलाई जति बेला पनि तिखारिरहनु पऱ्यो। र परीक्षा अलिकति ढिलो अवस्था हुने भयो अथवा केही हुने भयो भने पनि हामीले तयारी गर्ने अवसर हो यो भनेर पोजिटिभली लियो भने, किनभने तपाईँहरूका फेरि मैले अर्को रूपमा पनि के भन्छु भने बजारमा तपाईँका प्रतिस्पर्धीहरू त अगाडि बढिसके नि, विभिन्न इन्स्टिट्युसनहरूले अगाडिदेखि नै यो 82का सेसनहरू भनेर अगाडि बढाइसकेको क्लासहरू रन गरिरहेको पनि मैले देखिरहेको छु, तपाईँहरूले हेरिरहनु भयो होला। भनेपछि त्यो विज्ञापन मात्रै त होइन, क्लास पनि अगाडि बढिसकेका छन्। कसैले अघिल्लो हप्तादेखि गरेको छ, कसैले आज भोलिमा गर्ने 23 गतेदेखि गर्ने भनेको छ, कसैले चाहिँ 20 गतेदेखि भनेको थियो, कसैले 12-13 गतेदेखि नै रन गरेको भनेर सूचना आइरहेको छ। भनेपछि भाइ बहिनीहरूले के गरौँ भने आफूले पनि म यो प्रतिस्पर्धामा अगाडि बढ्ने हो भनिसकेपछि तपाईँहरूले जुन हिसाबले माया गरेर यो इन्स्टिट्युसनलाई अथवा म जस्तै प्रशिक्षकहरू तपाईँले यहाँ कतिपयले लेख्नु भएको पनि देखेँ मैले, हामीले वेट गरेर बसेका हो सरलाई भन्दाखेरि म आभारी छु तपाईँहरूलाई, म तपाईँहरूप्रति कृतज्ञ छु। जुन हिसाबले म पनि त्यो हिसाबले प्रिपेयर पनि छु र तपाईँहरूलाई आफ्नो ज्ञान सिपका बारेमा डेलिभरी दिनका लागि म तयार छु। त्यसैले हामी त्यो तयारीमा जुटौँ। ठिक छ, 2-4 दिन हामी वेट गरेर अनि स्मुथली अहिले अगाडि बढ्नका लागि त्यो सबैमा अवस्थाबाट क्लियर हुन्छ भन्ने कुरामा त्यसमा डाउट रहेन। नम्बर 1 यो कुरा। अब दोस्रो कुरा रहन्छ यो विषय पढाउने क्रममा अलि अगाडि तपाईँलाई त्यहाँ ऋषि सरले भन्नु भएन, अहिले मलाई के भन्नुभयो भने सर यो दोस्रो तेस्रो र चौथो पेपर त हजुरले पढाउने हो र केही रूपमा यो बिचमा केही अब विगतमा हजुरले यो धेरैले भन्नुहुन्छ, पुरानो पुरानो स्टुडेन्टहरूले, अहिले उपसचिव सहसचिवको स्टुडेन्टहरूले प्रायः जसो हामीलाई पहिला चाहिँ बजारमा चुडामणि सरले नै झिके पढाइदिनुहुन्थ्यो, यस्तो हुन्थ्यो, हामी त्यहाँ पढाए हो, अहिले बिचमा अब छोड्नुभयो भनिसकेपछि यो पुरानो साथीहरूको कुरालाई यसो हेरेर अरू कुराका हिसाबले तपाईँले केही रूपमा कुनै कुनै अवस्थामा केही गाइडलाइन चाहिँ जिकेको पार्टमा पनि हेरिदिनु पर्ला है सर। एउटा तपाईँलाई एउटा मैले अनुरोध गरिरहेको छु भनेको समग्र क्लास नलिए पनि केही गाइडलाइनहरू केही तपाईँले पढाउँदाखेरिको उहाँले कुन अर्थमा भएछ भने एकपटक मैले त्यो 5-6वटा मोडेल बनाएर 100-100वटाको प्रश्न दिँदाखेरि कहिलेकाहीँ पढ्न नभ्याउने भाइ बहिनीहरूको अन्तिममा जाँच हुने बेलामा त्यो 500 प्रश्न पढ्दाखेरि म त्यसैबाट पास भएको भन्ने त्यहाँ केही उपसचिव सहसचिव साथीहरूले आफ्ना कहानीहरू सुनाएको आधारबाट चाहिँ अनि उहाँले त्यस्तो भयो भने त हाम्रा भाइ बहिनीहरू पनि पूर्ण रूपमा लाभान्वित हुन्छन्। ठिक छ, नलेज लिने अब गर्ने कुरामा त मित्र सरहरूले अरू सरहरूले पढाइरहनु भएको हुन्छ, तपाईँले पनि केही कुरा हेरिदिनु पर्ला है भनेर उहाँले ऋषि सरले यो कुरा गरे हुनाले ठिक छ, म त्यसमा सोचौँला, किनभने त्यसको लागि पनि मैले प्रिपेयर गर्नुपर्ने हुन्छ, आफूलाई अपडेट गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ। जब अन्तिम अन्तिम चरण आउँछ, जाँचको अवस्था आउँछ, म त्यसमा सहयोग गर्नेछु भनेको छु मैले। म अहिले नै एउटा ढङ्गले सबै विषय पढाउने सन्दर्भमा भ्याउँदिनँ, तर म त्यसका लागि तपाईँले भनेको जुन अनुरोध छ, निवेदन छ, त्यसलाई चाहिँ मैले अब त्यसलाई नोटिसमा लिएर मैले स्वीकार पनि गरेँ भनेर मैले अहिले ऋषि सरलाई भनेको छु। मैले यो पार्टमा भनेँ। अब दोस्रो र तेस्रो चौथो पत्र चाहिँ मोटामोटी मेरो एकल क्लास हो भनेर सम्झनु। अब कहिलेकाहीँ कुनै सरलाई अब मैले नै मेरो गुरुलाई रिक्वेस्ट गर्ने अथवा त्यस्तो अवसर पाएँ भने बाहेक यसको टोटल क्लास मैले नै हो। मैले तपाईँहरूलाई त्यो कुरा भनेँ। र अब हामी कसरी जान्छौँ त, क्वेसन त्यहाँ हुन्छ नि, क्लास कसरी रन गर्ने भनेपछि यहाँ हामी अब ऐपछिको जस्तो कमान्डो क्लास भनेर एकै दिनमा पनि हामी तपाईँहरूलाई कतिपय भाइ बहिनीहरूले याद गरिरहनु भयो होला। अस्ति हामी 15 दिनमा फर्स्ट यो सेकेन्ड थर्ड फोर्थ पेपर चाहिँ सक्यौँ होइन, 15 भनेको 17 दिन लागेको थियो, भनेपछि 17 दिनमा तिनटै पेपर पनि सक्यौँ। दिनमा हामी 5 घन्टा 6 घन्टा पनि कुनै दिन लियौँ होइन, त्यो अवस्था पनि थियो। कहिलेकाहीँ एक महिनामा पनि हामीले क्लास लियौँ। अहिले हाम्रो त्यस्तो होइन। अहिले हामी क्लास अहिलेदेखि परीक्षासम्म अथवा हामीले रेगुलर बेसिसमा क्लास लिन्छौँ। मोटामोटी दिनमा कम्तीमा पनि 2 घन्टा क्लास नलिकन हुँदैन जस्तो लाग्छ मलाई। 1.5-2 घन्टाभन्दा तलको समयले पुग्दैन। एउटा विषयवस्तु एक दिनमा एउटा टाइटलको विषयमा क्लियर हुँदै जानु पर्यो। त्यो हिसाबले मैले मोटामोटी क्यालकुलेसन गरेँ। सेकेन्ड पेपर थर्ड पेपरलाई कम्तीमा पनि 30-35 दिन, 3-35 दिन, 30-35 दिन समय लाग्ने देखेँ मैले। कोर्स आफूले पढाउँदाको अनुभव, अहिले कोर्स मैले यति डेलिभरी दिनुपर्छ भन्ने पार्टमा। अनि त्यसपछि हाम्रो विषयवस्तु प्रत्येक दिन केही कुरा पढाइसकेपछि तपाईँहरूका पढाउँदाकै अवस्थामा अथवा प्रस्तुतिकै अवस्थामा तपाईँहरूसँग जिज्ञासा हुन सक्छन्। विषयवस्तु एउटा युनिट सकिसक्यो भने एउटा टाइटल सक्ने बित्तिकै क्लोजिङ गर्ने बेलामा तपाईँहरूका जिज्ञासा हुन सक्छन्। त्यसमा हामी टु वे इन्ट्रेक्सनमा जान्छौँ। जो पढिरहनु भएको छ थाहा छँदैछ तपाईँहरूलाई। अनि एउटा समअपको रूपमा पनि मैले केही कुरा तपाईँहरूलाई सारपूर्ण कुरा भनिदिया हुन्छु। भनेपछि हामी मोटामोटी दिनमा त्यो मैले त मिनिमम 2 घन्टा जान्छ जस्तो लाग्छ र हामीले अहिले एउटा स्ट्यान्डर्ड त्यही बनाउँ। त्यसले गर्दा 30-35 दिन, 3-35 दिन गर्दाखेरि त दुईवटा पेपर त्यहाँ गए र फोर्थ पेपरमा त्योभन्दा अलिक बढी समय लाग्ने जुन कोर्सको भोल्युम छ त्यो कुराले तपाईँहरूले बुझिरहनु भएकै हुन्छ। त्यसमा मोटामोटी 40 दिन जति लाग्ने हो कि, एउटा सामान्य हिसाबले हेर्दा 40-45 दिन जस्तो देखिन्छ मोटामोटी यी रहे। र त्यसैले हामीले रेगुलर बेसिसमा क्लास लिएर जान्छौँ र जाँदाखेरि विकली हामीले एक दिन ग्याप गर्न सक्छौँ। त्यसरी जाँदै गर्दाखेरि शनिबार होला अथवा कुनै बार होला, नर्मल्ली शनिबार हामी ग्याप गर्छौँ। त यो एउटा वेबाट जान्छौँ। र पढाउँदाखेरि हामी पढ्दाखेरि मैले पढाउँदा तपाईँलाई सेकेन्ड पेपर सक्यो अनि थर्ड पेपर, अनि थर्ड पेपर सक्यो फोर्थ पेपर। पहिला पहिला केही भाइ बहिनीहरूले के भन्नुहुन्थ्यो भने कमान्डो क्लास हुँदाखेरि फोर्थ पेपर सकौँ अनि त्यसपछि अथवा सेकेन्ड थर्ड सकौँ भन्ने हुन्थ्यो। त्यसैले हामी रेगुलर बेसिसमा सेकेन्ड थर्ड, सेकेन्ड सकेर थर्ड सकेर अनि त्यसपछि बल्ल फोर्थमा जान्छौँ। त्यो कतिपय कोर्सहरू रिलेटेड पनि हुन्छन्, त्यो क्रमबद्ध रूपमा हामी पढ्छौँ। अर्को कुरा के हो, फेरि समय अब तपाईँलाई एउटा समय कति पर डे कति टाइम लिन्छौँ भन्ने पार्टमा एउटा पार्ट रह्यो भने अनि हामीले टोटल टाइम कति लिएला भन्ने एउटा रह्यो। अब मोडेल के हो नि त भन्दा हाम्रो क्लास त अनलाइन नै छँदैछ। हामी विषयवस्तुको बारेमा मैले सर र तपाईँहरूलाई स्पष्ट पार्दै क्लियरली तपाईँलाई विषयवस्तुहरू राख्छु, कन्सेप्ट जे दिनुपर्ने त्यो कन्सेप्ट दिन्छु। र एउटा युनिट मैले अहिले यो विभिन्न समयमा प्र्याक्टिस भएको र फेरि मैले भनेको कुरा यही गरौँला भन्ने भन्दा पनि तपाईँ हामी जब पढ्दै जान्छौँ, पढाउँदै जान्छौँ, सुन्दै जान्छौँ, त्यसमा इन्ट्रेक्सन गर्दै जाँदाखेरि तपाईँहरूले यो यो गरौँ भन्ने पार्टबाट पनि हामी चलाउँला, त्यो आफ्नो ठाउँमा छ। तर मैले एउटा सामान्य प्रपोज गरेको के हो भने, र मैले अहिले तपाईँहरूलाई राख्ने, मैले देखेको प्रत्येक युनिट पढ सक्ने, प्रत्येक खण्ड सक्ने भनौँ न, प्रत्येक पेपरमा अब चार चार खण्ड, चार चारवटा अलग विषय उत्तर पुस्तिकामा जाँच दिनुपर्ने कुरा त हजुरहरूलाई थाहा छँदैछ। त्यसैले जस्तै सेकेन्ड पेपरको पहिलो खण्ड सक्यो, सक्ने बित्तिकै तपाईँहरूलाई एउटा मोडेल जुन तिनवटा प्रश्न दिएर एउटा जाँच लिने, जसले गर्दा अभ्यास पनि हुन्छ, त्यो अभ्यास गर्ने अनि त्यसपछि त्यसको फिडब्याक दिने, होइन, अनलाइनकै रूपमा तपाईँहरूले गर्नुहुन्छ अनि मैले फिडब्याक दिने, यसको प्रश्नको उत्तर यसरी गर्ने भनेपछि सुरुदेखि नै तपाईँहरू अभ्यासमूलक हिसाबले अगाडि बढ्न सक्नुहुन्छ। त्यसको अर्थ र के उत्तर लेख्दा ठिक हुँदो रहेछ, के उत्तर लेख्दा बेठिक हुँदो रहेछ, अथवा मेरो मार्किङ कस्तो हुँदो रहेछ भन्ने थाहा पाउनुहुन्छ। मोटामोटी रूपमा म त्यो कुरा एउटा त्यो शैली अवलम्बन गर्ने कि भन्नेमा छु। र जब पेपर सकिन्छ अनि फेरि 10वटै, अब सेकेन्ड खण्ड सकियो, फेरि तपाईँलाई त्यो एउटा मोडल क्वेसन दियो अनि तपाईँले गर्नुहुन्छ, त्यसको फिडब्याक दियो, अनि थर्ड खण्ड सकिन्छ, फेरि तपाईँलाई त्यही अनुसार गरेर जब चारवटै खण्ड सकिन्छ अनि टोटल एउटा जाँच तपाईँलाई मोडल क्वेसन दिइसकेपछि तपाईँले हल गर्नुहुन्छ, फिडब्याक दिने। यहाँ के हो भन्दा त्यो जाँच लिनु, प्रश्न दिनु, जाँच लिनु भनेको ठुलो कुरो होइन। सबभन्दा ठुलो कुरो के हो भने तपाईँ राइट ट्र्याकमा हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ ठिक मार्गमा हुनुहुन्छ, तपाईँ समय व्यवस्थापन ठिक छ, लेखन शैली ठिक छ, इन्फर्मेसन पुगेको छ कि छैन भन्ने कुराको तपाईँलाई नोटिस हुनु पर्यो नि, अनि त्यो अनुसार आफूलाई सुधार गरेर लिएर जान सक्नुहुन्छ। त्यसैले यो रूपमा गइयो भने हामी सुरुदेखि नै परीक्षा मैत्री हिसाबले तयारीमा लाग्छौँ भन्ने मलाई एउटा लागेको त्यो हो। र अनि थर्ड पेपर त्यसरी पढ्छौँ, त्यसरी नै त्यही वेबाट जान्छौँ। अन्तिममा थर्ड पेपर पढिसकेपछि फेरि त्यसको सकिएपछि त्यसरी लिन्छौँ, फोर्थ पेपरको यही हो। यो क्रममा जाउँ भन्छु म, मेरो एउटा तपाईँलाई अहिले गरेको प्रस्ताव त्यो हो। र अर्को चाहिँ बिचमा कतिपय भाइ बहिनीहरूले यहाँ भन्नुहुन्छ नि, नोट पाउँछ कि पाउँदैन, रेकर्ड क्लास हुन्छ कि हुँदैन, के हुन्छ भन्ने, त्यसका आफ्नै किसिमका मेरिट डिमेरिट धेरै कुरा छन्। हामी कयौँ पटक विभिन्न किसिमका बहस गरिरहेका हुन्छौँ, होइन? र कहिलेकाहीँ तपाईँ हाम्रो मानसिकता के हुन्छ भने, मैले त कमान्डो क्लासमा त रेकर्ड क्लास दिने नै होइन भन्थेँ मैले। किन भन्दा हामी इलेभेन्थ आवरमा पढ्थ्यौँ अनि तपाईँसँग समय हुँदैन, हेर्नुहोस् है अप्ठ्यारो स्थिति नि। र अहिलेको हाम्रो रेगुलर क्लासको अवस्था र त्यो क्लासको अवस्था फरक हो, किनभने दिनमा 5-6 घन्टा 4 घन्टा हामी समय दिइरहेछौँ। त्यही समय दिएर त्यो रेकर्ड गरे, के अरे त्यो कुरा सुनेर अनि नोट बनाउन भ्याइँदैन, हामीले टिपोट गर्न भ्याएको छैन, कन्सेप्ट बुझ्न बाँकी छ। अब फेरि तपाईँसँग हुँदै नभएको समय अर्को 4 घन्टा फेरि सुन्नमा बसेर त त्यो आफूले भुलाउने हो। त्यसैले यो समयमा हुँदैन भनिदिन्थेँ क्या मैले। किन हुँदैन भनेको भने तपाईँलाई इक्जामिनेसन फ्रेन्डली त्यो फोकस गर्ने, तपाईँ आफ्नो किसिमको नलेज त भर्नु पऱ्यो नि मस्तिष्कमा। अनि होइन सर कुनै ग्याप भयो भने सुनिन्थ्यो कि भन्ने गर्नुहुन्थ्यो। त्यो बेला हामीले स्ट्रिक्टली दिएनौँ, दिँदैनौँ पनि। र छोटो समयमा किन हुन्छ भन्दाखेरि हामी त डेडिकेसन भएर लाग्नु पऱ्यो नि। अन्तिम 15 दिन छ, 1 महिना छ, त्यसैका लागि कमान्डो बनिरहेछौँ, टोटल लेखनसिपमा छौँ भने अब फेरि सुनेर पढेर किताब त दुनियाँ थिए त, भनेपछि अहिलेको त्यो पढाइ लेभल फरक हो। त्यसैले अहिले हामीले रेगुलर रूपमा चाहिँ सुन्छौँ, बुझ्छौँ, त्यसपछि तपाईँलाई चाहिँ जे जे कुराको टिप्स दिनुपर्ने हो, जे दिनुपर्ने हो, तपाईँहरूले त्यो कुरा लिएर गइरहनुहुन्छ। त्यसमा हामीले ए यो कुरा छ भन्दा मेरो तपाईँहरूलाई एउटा रिक्वेस्ट चाहिँ के हुन्छ भने हामीले एउटा सर्टेन टाइम त्यो डेडिकेसन गरेपछि अहिलेदेखि यो लामो समय हुँदाखेरि पर्याप्त पुग्छ। तपाईँले फेरि यसमा त्यो समय चाहिँ मिस नगर्नुहोस् भन्छु। एउटा लाइभली सुनिरहेको विषयमा प्रत्येक दिन आफूलाई रुटिनबद्ध बनाएर कति हो र मोटामोटी 2 घन्टा भनौँ न, एकछिन अहिले हामीले औसतमा लिँदाखेरि 2 घन्टा पर डे हामीले टाइम दिन यत्रो युद्धमा लागिरहेछौँ, सफलता हात पार्न खोजिरहेछौँ, बेरोजगारबाट रोजगारी पाउन खोजिरहेछौँ, रोजगारीमा पसेकोले आफ्नो वृत्तिपथमा अगाडि बढ्न खोजिरहेछौँ भनेपछि र यो सर्टेन टाइमभित्र होइन आफ्नो त्यो समयलाई छुट्याएर त्यति समय त उपभोग गरौँ न भन्छु म हजुरहरूलाई। त्यसैले त्यसमा कुनै मैले आज क्लास छोड्छु, 2 दिन छोड्छु, अनि फेरि रेकर्ड क्लास सुन्छु, नोट हेर्छु भन्नेतिर नजाउँ कि त्यो समय कुनै पनि हालतमा मिस नगरौँ।
किन त्यसले गर्दा तपाईँलाई सफल तुल्याउँछ। त्यो समय व्यवस्थापन भइहाल्यो नि, उपयोग गरियो। अरू बाँकी रहेको समय त फेरि तपाईँ आफ्नो ज्ञान सिप बढाउन छँदैछ नि, त्यसरी जाउँ भन्छु। अर्को पार्ट है, त्यसैले त्यो विषयमा तपाईँहरू त्यति चिन्तित हुनुपर्ने विषय हुन्छ भन्ने लाग्दैन। मेटेरियलको बारेमा बजारमा संसार छ, त्यो मध्येबाट आफूलाई उपयुक्त कुरा के हो, इन्फर्मेसन कसरी लिने, हामी पढ्दै जाँदाखेरि छलफल हुँदै जाँदाखेरि कतिपय कुरा यो विषयमा यसरी पढ्नु भनौँला, कतिपय ऐन नियमहरूलाई यसरी पढौँ, अथवा अहिले तपाईँले यो प्रतिवेदनलाई यसरी हेरौँ, सारपूर्ण कुरा यो छ, डिटेल हेर्नु पऱ्यो भने यसरी जाउँ भनौँला। ती कुरा हामी पर्याप्त समय हुन्छ, त्यो समयलाई सदुपयोग गर्दै जाउँला, त्यसैले त्यसमा चिन्ता लिनु पर्दैन। छोटो समय कस्तो हुन्छ भन्दा भाइ बहिनीहरूलाई छोटो समयमा त अब कहाँ ऐन नियम पढ्नु भन्ने, कहाँ प्रतिवेदन पढ्नु भन्ने, कहाँ त्यो होइन तपाईँलाई राइटिङ स्किल लिनु छ अनि प्रतिस्पर्धामा खरो उत्रिनु छ, त्यो पार्ट फरक हो। त्यसैले अहिले समय हुँदाखेरि हामीले मजाले धेरै कुराहरू एनालाइसिस गरेर पढ्दै जान सक्छौँ अनि तपाईँहरूलाई कन्फ्युजन भएका कुराहरू पनि त्यसरी जान्छौँ। र अर्को एउटा मैले के विचार गरिरहेको छु भने प्रत्येक विषय सकिने बित्तिकै एक दिन चाहिँ हामी हाम्रो एउटा क्लास चाहिँ ओपन क्लास राखौँ भन्नेमा म छु। किनभने एउटा विषय सकियो, अब युनिट वाइज जाँच पनि लिएकै हुन्छौँ भनेपछि अनि त्यो डेली हामी आफ्ना कन्फ्युजका कुरा पनि गरिरहेको हुन्छौँ। एउटा विषय सकियो, ओभरअल रूपमा तपाईँले विगतमा पढेका प्रश्नहरू, बाहिरमा आएका जाँचमा आएका प्रश्न अथवा बाहिर इन्स्टिट्युसनहरूले बाँडेका प्रश्न हुन सक्छन्, तपाईँ मनमा लागेका कुरा हुन सक्छन्, कहीँ कतै कतै बेला टर्मिनोलोजी हुन्छ, त्यो आफूलाई आइरहेको हुनसक्छ नि। अनि ठ्याक्क त्यस्तो कुराहरू जे जे छन् त्यो विषयका बारेमा त्यो ओपन क्लास एक दिन भइसकेपछि त्यसमा सोधौँ होइन, डेली छँदैछ, त्यसमा सोध्नलाई फेरि अर्को बार बन्देज छैन, एउटा ओपन क्लास पनि राखौँ प्रत्येक क्लासपछि भन्ने, के अरे प्रत्येक विषयपछि भन्ने पार्टमा पनि म छु। भनेपछि हामीले मोटामोटी यसरी तयारी गरेर गयौँ भने तपाईँको प्रिपरेसन सही होला भन्ने मलाई लाग्छ। यही हो एउटा हामीले अनलाइनबाट दिने तपाईँहरूलाई सुविधा दिने पार्टमा यही हो। र अहिले धेरै ऋषि सरले पनि भन्नुभयो जस्तो लाग्छ, र मसँग दिउँसो सरसल्लाह भएको थियो ऋषि सरको, प्रकाश सरहरूको अनि अरू सरहरूको, के गरौँ सर भन्दै हुनुहुन्थ्यो। फर्स्ट पेपर भनेको जुन समिता म्यामले पढाउने, जुन उहाँले इङ्ग्लिस पढाउनुहुन्छ, त्यसपछि कुमार सरले आइक्यू पढाउनुहुन्छ, मित्र सर अथवा अरू सरहरू, र केही कुरा त अहिले मैले भनि पनि सकेँ ऋषि सरको रिक्वेस्टलाई, कुनै दिन मैले केही विषयवस्तुहरू हेरिदिने, त्यस्तो मोडलहरू गर्ने कुरामा पनि त्यस्ता क्लासहरू चाहिँ बेलुका गर्ने कि भन्ने हिसाबले प्रपोज भएको छ। यो प्रस्ताव है, कहिलेकाहीँ फेरि त्यो क्लास बिहान भएर हाम्रो यो सेकेन्ड थर्ड फोर्थ चाहिँ बेलुका हुन पनि सक्ला। अहिलेको प्रस्ताव के हो भने यी क्लासहरू यो सेकेन्ड थर्ड फोर्थ पेपर बिहान हुने र फर्स्ट पेपर चाहिँ को क्लासहरू भनौँ न तिनवटा मध्ये अब त्यो सेक्टर डाइमेन्सन्सहरू जुन तिनवटा छ त्यो तिनवटा डाइमेन्सनको क्लासहरू चाहिँ बेलुका गर्ने, त्यसो गर्ने कि भन्ने एउटा प्रस्ताव छ। त्यही अनुसार हामी अन्तिम रूपमा त्यही निष्कर्षमा जाउँला अथवा तपाईँहरूको सरसल्लाह के हुन्छ त्यही अनुसार अगाडि बढाउँला। सकेसम्म अहिले चाहिँ बिहानको प्रस्ताव गरेको छु भन्न खोजेको यो क्लासलाई। र अर्को पार्टमा तपाईँहरूको प्रिपेरेसन चाहिँ यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ सँगै लिएर जाँदाखेरि तपाईँलाई जिके पार्टमा ठुलो हेल्प हुन्छ। सेकेन्ड थर्ड फोर्थ पेपर जब पढ्नुहुन्छ नि सँगसँगै, र यता तपाईँलाई के म ग्यारेन्टेड गरिदिन्छु भने जिकेको एक तिहाई प्रश्न, एक चौथाइदेखि एक तिहाईसम्म भनौँ न त्यसको रेन्जमा तपाईँहरूलाई सेकेन्ड थर्ड र फोर्थ पेपरमा जुन अब्जेक्टिभली केही कुराहरू तपाईँले नोटिसमा लिनुहुन्छ त्यसलाई राख्नुहुन्छ भने तपाईँको स्वतः त्यो कुरा यता कभर गरि नै हाल्छ। जस्तै पढ्नुहोस् न एकछिन, विकास मामिला पढ्नुहुन्छ, वातावरणीय मामिला पढ्नुहुन्छ, विशेष गरेर थर्ड पेपरका कुरा फोर्थ पेपरका कुरा पढ्दा सेकेन्ड पेपरकै कतिपय कुराहरू पढ्दाखेरि हाम्रा धेरै कुरा त सामान्य ज्ञानमा आउने कुराहरू धेरै मिलेको हुन्छ। त्यसैले त्यसलाई त्यो पार्टमा तपाईँलाई हेल्प हुन्छ। त्यसैले हामीले सेकेन्ड थर्ड फोर्थ पेपरलाई सँगै लिएर जान्छौँ। अब फेरि अहिले अलिकति विगतको जस्तो पद्धति छैन। फर्स्ट पेपरमा भएको नम्बर चाहिँ सेकेन्ड चरणमा प्रथम चरणको नम्बरलाई लिएर सेकेन्ड चरणमा ट्रान्सफर हुन्थ्यो। अहिले त त्यो हुँदैन, फर्स्ट चरणको नम्बर त्यही फर्स्ट चरणमा मात्रै सकियो। त्यसैले हामीले इङ्ग्लिस आइक्यूलाई जुन हिसाबले बुझेका हुन्छौँ अनि जिकेलाई आफूले मलाई यति चाहिन्छ होइन, तपाईँलाई हिजो 80% 90% ल्याउन पायो भने 100% ल्याउन पायो भने यसरी पछि टेवा हुन्थ्यो भन्ने हुन्छ भनेपछि अहिले मिनिमम म 60-70 पर्सेन्टको बिचमा आएँ भने त ढुक्कै भइगयो नि भन्ने हिसाबले जाँदा पनि त्यो म्यानेज गर्दा पनि भयो कि। त्यसैले पनि त्यति धेरै वरि हुनु पर्दैन। तपाईँलाई सबभन्दा अब पहिलो चरणमै नजाँदाखेरि त पार नगर्दा दोस्रो चरणको प्रसङ्गै आएन, तर पहिलो दोस्रो दुईटै चरणलाई सँगै लिएर पढ्न पाउँदाखेरि तपाईँलाई एकबाट अर्कोलाई अर्कोमा हेल्प हुन्छ। त्यो चाहिँ त्यसैले हामीले प्रत्येक दिन दुईटै विषयका पढाइ भनेको यो दुईटै चरणका विषयहरू अगाडि बढ्यो भने तपाईँलाई पनि राम्रो, संस्थागत हिसाबले पनि राम्रो हो भन्छु। मैले मोटामोटी भन्नुपर्ने विषय यिनै हो भन्छु होइन। अरू कुरा त तपाईँलाई जब हामी पढ्छौँ मैले खुला रूपमा तपाईँहरूलाई आफ्ना जिज्ञासाहरू राख्ने, तपाईँहरूका कुराहरूलाई रेस्पोन्स गर्ने, अनि बजारमा कुन किसिमको माहौल छ, अनि अहिले हामीले फोकस गर्नुपर्ने कुरा के हो, लोकसेवा मैत्री अथवा तपाईँलाई एउटा जुन समय शैली एउटा आफूलाई चाहिने जुन सूचनाहरू हुन् अनि प्रतिस्पर्धात्मक रणनीतिका कुराहरू त हामी पढ्दै गर्दा सिकिहाल्छौँ, त्यो कुरा मैले तपाईँहरूलाई भनिरहेकै हुन्छु। र ओभरअल रूपमा कसरी कुराहरूलाई सम्झने के गर्ने भन्ने कुरा पनि आइहाल्छ। यही हो आज नर्मल ओरिएन्टेसनको सन्दर्भमा भएको हुनाले मैले मोटामोटी राख्नुपर्ने कुरा यही हो, तपाईँहरूको जिज्ञासा पनि यही होला। अब फी स्ट्रक्चरका बारेमा अरू कुराहरूमा अन्य विषयवस्तुको बारेमा पक्कै पनि ऋषि सरहरूले त्यहाँ कुरा राख्नुहुन्छ होइन, म्यानेजमेन्टको तर्फबाट उहाँहरूले बोल्नुहुन्छ, त्यही हिसाबले अगाडि बढाउँला। र हामीले मसँग त्यो विषयमा पनि केही कुरा छलफल नभएको होइन, सेकेन्ड थर्ड फोर्थ पेपरकै सन्दर्भमा फीको स्ट्रक्चर अहिले कुन रूपमा जाने, कसरी जाने, के गर्ने भन्ने हिसाबमा अहिलेको बजारको अवस्था, त्यसपछि जुन विभिन्न एउटा इन्स्टिट्युसनको प्रतिस्पर्धा अर्को इन्स्टिट्युसनसँग हुन्छ, अब कतिपय कुराहरू रहन्छन् नि त्यहाँ, अनि अब कुनै चिज एउटै विषयवस्तु पनि त्यसको गुणस्तरमा फरक पर्छ, अनि त्यही हिसाबले एउटा मोडरेट हिसाबले अगाडि बढौँ भन्ने किसिममा यो सरसल्लाह तथा छलफल भएको थियो ऋषि सरसँग, प्रकाश सरहरूसँग। सायद उहाँहरूले त्यही वेबाट तपाईँलाई आफ्ना कुराहरू लिनका लागि, त्यो कुराहरू प्रस्तुत गर्नका लागि उहाँहरूले भनिहाल्नुहुन्छ। सर क्लास लिन कति आवश्यक छ भन्न खोजेको अर्थ मैले यो अलि नबुझे हो कि क्लास लिन कति आवश्यक छ भनेको क्लास अब यो प्रतिस्पर्धामा जानका लागि अवसर हो, अब आवश्यक छ कि छैन, आवश्यकताको पहिचान तपाईँले गर्ने हो। मैले यसलाई चाहिँ आफ्नो क्यापेसिटी कस्तो छ, आफ्नो नलेज के छ, प्रतिस्पर्धाको अवस्था के छ, जसले सोध्नु भएको छ अब यो क्लास लिन आवश्यक छ कि छैन भनेर, हामी क्लास लिन आवश्यक छ भनेर हामी डेलिभर दिइरहेछौँ होइन, लिनुहोस् क्लास लिनुहोस्, अगाडि बढ्नुहोस्, क्षमता बढाउनुहोस् भनिरहेको छु। अब क्लास लिन आवश्यक छ कि छैन भनेर प्रश्न गर्नुभयो भने त्यसमा मेरो अरू थप उत्तर चाहिँ छैन होइन, तपाईँले आफैले हेरौँ। अब यो कानुनको परीक्षा दिने, यो दिने, ऊ दिने भनेर हजुरहरूले जुन भनिरहनु भएको हुन्छ त्यो त आफ्नो हिसाबले हेर्नुहोस्। अब लको पार्टमा अहिले मैले पढाउने भनेको सेकेन्ड र थर्ड पेपर, फोर्थ पेपर प्रशासनको हिसाबले पढाउनका लागि भनिरहेको छु। अब भोलि मेरो पहिला कानुनको, यो कानुनको तेस्रो पत्रको रेकर्डेड क्लास पनि छ। अहिले कतिपय भाइ बहिनीहरूले यहाँ रेकर्डेड भन्नुभएको छ। त्यो रेकर्डेड भनेको हामीले पहिला गरेको रेकर्ड क्लास त छँदैछ ओटिसमा, त्यसलाई समय भयो भने मैले पुरै ओभरअल रूपमा त्यसलाई मोडिफाई, यो अहिले नवीन अवस्थामा नवीन तथ्याङ्क नवीन विषय वस्तुका हिसाबले हामी समय भयो भने अरू रेकर्ड क्लास गर्छौँ। रेकर्ड भनेको यो हामीले यहाँ पढेको सन्दर्भ होइन कि त्यो छुट्टै रेकर्ड मात्रै क्लास लिनका लागि हो, त्यो अर्को कुरा हो। अब यो किताबको सन्दर्भमा म अहिले प्रिपेयर गरिरहेको छु। मैले यहाँ केही मेरो केही प्राविधिक कठिनाइले गर्दा फोर्थ पेपर त पहिला आइसकेको थियो, सेकेन्ड र थर्ड पेपर तयारीको क्रममा अन्तिम अन्तिम चरणमा हामी अगाडि बढिरहेछौँ, म लागिरहेको छु। यो फोर्थ सेकेन्ड थर्ड पेपरको तपाईँहरूको यो मैले पढाइरहेकै सन्दर्भमा मेरो सेकेन्ड थर्ड फोर्थ पेपर किताब तिनटै तपाईँहरूले पाउनुहुन्छ है।
त्यो आउँछ। त्यसमा अहिले म युद्ध स्तरमा लागिरहेको छु, यही हो मैले भन्ने। ल अब मैले भाइ बहिनीहरूसँग अब क्लासमा नै हामी होइन एकदम डेली इन्टरेक्ट हिसाबले अगाडि बढ्छौँ।
अलिकति थोरै।
अब ऋषि सरले मलाई केही सोध्ने विषय छन् भने, मैले यहाँ सूचना हेर्न नपाएको, जिज्ञासा हेर्न नपाएको केही कुरा छन् भने ल भनिहाल्नु सर, मैले अनि म छुट्याउँछु।
ए ठिक छ, होइन साथीहरूसँग अलिकति थोरै मैले के रिक्वेस्ट गरेँ भने चुनावणी सरको लागि स्पेसल्ली सोध्नुपर्ने केही क्वेसन्सहरू छन् भने च्याटमा राखिदिनुहोस्, म सरलाई त्यो क्वेसन्स सुनाउँछु, त्यसपछि सरले एन्सर दिनु होला। त्यो भए अघिसम्म गरेको च्याटहरू धेरै माथि गइसकेको छ, त्यो भएर केही छ भने इन्स्ट्यान्ट राखिदिनु, हामीले त्यसपछि त्यसलाई एड्रेस गर्छौँ। चुनावणी सर।
मैले एउटा बिचैमा भने सरलाई यो नासुको क्लास यस्तो क्लास ऐ सरले भनिरहनु भएको छ, त्यो चाहिँ क्लासहरू हुन्छ है। यो कस्तो छ भने अब यहाँ तपाईँलाई सहसचिव क्लास, उपसचिव क्लास, नासु क्लास, सबै क्लास डिमान्ड गरिरहनु भएको छ। ती सबै क्लासहरू हामीले मिलाएर गर्छौँ। समय अब कुन समय कसको लागि प्राथमिकता हो के हो भन्ने पार्टमा विश्लेषण र त्यसपछि हाम्रो समय उपलब्धताको कुराकालाई हिसाबलाई हेरेर सबै क्लासहरू हुन्छन्। त्यसमा तपाईँहरू जो जो जुन जुन क्लासमा सहभागी हुने भाइ बहिनीहरू हुनुहुन्छ त्यो अनुसार चलाउँला। अहिले हामी बिल्कुल रूपमा अहिलेको यो क्लासको ओरिएन्टेसन भनेको सेक्सन अफिसरका लागि मात्रै हो है। यहाँ नासुको चर्चा अथवा सहसचिव उपसचिवको चर्चा वा खरिदारको चर्चा होइन। अहिले हामी विशुद्ध अफिसरको फर्स्ट टु फोर्थ पेपर भनौँ न, प्रशासन सेवातर्फ अथवा न्याय सेवातर्फका लागि यदि भन्ने हो भने हामी फर्स्ट टु थर्ड पेपर हो। त्यसमा पनि अहिले मैले भन्दा थर्ड पेपर होइन, फर्स्ट र सेकेन्ड हो भन्नुपर्ने स्थितिमा छु। थर्ड पेपरको बारेमा हामी पृथक रूपमा फेरि सरसल्लाह तपाईँहरूको त्यो डिमान्ड अनुसार चाहिँ केही भयो भने त्यहाँ ओटिसमा सरहरूले अहिले ऋषि सरहरूले भन्नुहुन्छ, त्यसको लागि छुट्टै एरेन्जमेन्ट हुन्छ होइन।
होइन, मैले यसलाई अनाउन्स गरिहालेँ सर, म अब सर र म कलेक्टिभली नै बोलौँ, केही छैन साथीहरूसँग। यसमा स्पेसल्ली चुनामणि सरले अहिले सेकेन्ड, थर्ड र फोर्थ पेपर जुन सामान्य प्रशासन अनि यो सेवाको लागि भयो होइन, लेखा परीक्षण संसदको लागि, र न्याय सेवाको सवालमा चाहिँ फर्स्ट र सेकेन्ड पेपर सरकोबाट कभर हुन्छ। थर्ड पेपर चाहिँ हामीले तपाईँहरूलाई सन्देश श्रेष्ठ भन्ने सहसचिव हुनुहुन्छ न्याय सेवाकै, उहाँबाट तपाईँहरूलाई क्लास गर्छौँ। भनेको न्याय सेवाको साथीहरूलाई पनि फुल फ्लेजको क्लास यहाँ हुन्छ र प्रशासनतर्फको साथीहरूको लागि पनि फुल फ्लेज्ड क्लास हुन्छ यहाँ, तपाईँहरूले त्यसरी बुझिदिनुहोस्। सेकेन्ड थर्ड फोर्थ पेपर पनि हुन्छ, न्याय सेवाको फर्स्ट सेकेन्ड थर्ड पेपर पनि हुन्छ है। तपाईँहरूले प्याकेजमै क्लासहरू हुन्छ रिटर्न पेपरको, यसलाई चाहिँ त्यसरी बुझिदिनु भयो भने सबभन्दा राम्रो होला है। र अहिले हामीले गरेको भनेको अब फर्स्ट पेपरदेखि नै हामीले क्लासेसहरू स्टार्ट गऱ्यौँ है भन्ने कुरा एउटा रह्यो। तर अघि जुन सरले भनेको कुरामा यहाँ धेरै साथीहरूले मेरो सहमत छ सर, त्यही नै गरौँ, एक्ज्याक्ट सर एक्ज्याक्ट सर भनेर धेरै लेखिरहनु भएको छ। भनेको हामी 29 गतेलाई कुरौँ है साथीहरू, किनभने 29 गतेले हामीलाई कुन मार्गदर्शन दिन्छ भन्ने कुरामा चाहिँ खुल्न त खुल्ला, तर अहिले तत्काल खुल्छ कि अलि पछि खुल्छ भन्नेमा सहसचिव उपसचिवको विज्ञापन भइहाल्यो भने अब हाम्रो अरू कुनै पनि विज्ञापनहरू रोकिँदैन भन्ने एउटा आकलनको साथ हामी चाहिँ मजाले लाग्न सकिन्छ। मैले पढाउने सवालमा पनि मन लाएर पढाउन पाइन्छ, तपाईँहरू पढ्ने सवालमा पनि दायाँ बायाँ नलाइकन पढ्न पाइन्छ भन्ने जुन सरको पनि छ र हाम्रो पनि बुझाइ त्यही छ। विद्यार्थीहरूको आज दिउँसो आउने फोन कलहरूमा त्यो थियो, किनभने आज ओरिएन्टेसन गर्नुभयो, भोलिदेखि क्लास होला सर, 29 गते के हुन्छ थाहा छैन भन्ने सवालमा ठिक छ, त्यसो भने 29 गतेसम्म हामी वेट गरौँ, तपाईँहरू कनेक्टेड हुनुहोस्, हामीसँग कन्ट्याक्टमा रहनुहोस्, तपाईँ 29 गते दिउँसो भर्ना गर्नुहोस्, हामी 30 गतेदेखि रेगुलर नियमित क्लास गरौँ रिटर्न पेपरको भन्ने सवालमा हामीले एन्सरहरू गरेका छौँ। त्यही खालकै तरिकाले हामी त्यो मोडलमा अगाडि बढौँला है। त्यो विद्यार्थीहरूको कन्फ्युजनमा राखेर हामी क्लास गर्ने, पैसा लिने, अनि तपाईँहरूसँग क्लास गर्ने, फेरि भोलि इक्जाम हुने नहुने भन्दा हामी कोर्स सकाउँला, तर इक्जाम फेरि कहिले गएर कहिले हुन्छ, अनि अहिले अगाडि नै कोर्स सकाउँदा पनि त्यति इफेक्टिभ हुँदैन। त्यो भएर हामीले सकेसम्म इक्जाम हुन्छ भन्ने कन्फर्म भएपछि ट्याक्क तपाईँहरूलाई कोर्स स्टार्ट गरेर सकाउँला है, यो कुरा भयो। अनि न्याय सेवाको क्लास हुन्छ, तर अहिले यो चाहिँ छठ पछाडि हामीले तपाईँहरूलाई ओरिएन्टेसन गर्छौँ। साथीहरू न्याय सेवाको हुनुहुन्छ भने त्यसलाई वेट गरिदिनु होला, छठ पछाडि हामीले तुरुन्तै खरदारको लागि र सुब्बाको लागि चाहिँ हामीले ओरिएन्टेसन गर्छौँ है। अब अरू सरसँग सोध्नुपर्ने केही विषयवस्तुहरू छ स्पेसिफिकल्ली सरले दिनुपर्ने एन्सर भन्ने राखिदिनु होला, अदरवाइज म तपाईँहरूको टाइमिङ र फीको विषय यहाँ धेरै साथीहरूले लेखिसक्नु भएको छ, हतार पनि भइसक्यो, त्यो विषय चाहिँ म एड्रेस गर्छु सरसँग।
ल ऋषि सर, मैले मसँग भएको विषय एउटा चुडामणि सरको नम्बर दिनु न भन्नुभएको छ। मेरो नम्बर सार्वजनिक छ, त्यहाँ सरहरूले पनि राखिदिनुहुन्छ, नत्र तपाईँहरूले टिप्न सक्नुहुन्छ। 9851094675, 98510951094675। मेरो यो म कहीँ तपाईँलाई एउटै नम्बर छ, एक मात्र नम्बर हो, 9851094675। तपाईँहरूले लिन सक्नुहुन्छ, आफ्ना केही कुराहरू राख्न सक्नुहुन्छ। ल, अरू कुरा हामी अब डेली छलफलमा आइहाल्छौँ, 29 गतेदेखि अगाडि बढ्छौँ, त्यो दिनसम्म कुर्ने भन्ने कुरै भएकै छ धेरै साथीहरूको पनि। म ऋषि सर, सम्पूर्ण भाइ बहिनीहरू बिदा मागौँ त।
हुन्छ सर, हुन्छ।
ल, सम्पूर्ण भाइ बहिनीहरू तपाईँहरूसँग फेरि शीघ्र भेट हुने बाचा गर्दै र तपाईँहरूको सफलताको शुभकामना, सफलताका लागि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
साथीहरू, मेरो स्क्रिन देखिएको छ? ठिक छ। अब यहाँ धेरै विद्यार्थीहरूले सोध्नु भएको छ हाम्रो के हुन्छ भन्ने सवालमा हामीले लगभग मोटामोटी कुरा गऱ्यौँ। फर्स्ट पेपरको सवालमा तपाईँहरूलाई हामीले इन्स्ट्रक्टरहरू पनि को कोले फेसिलिटेट गर्नुहुन्छ भन्ने सवालमा कुरा गऱ्यौँ। मित्र प्रसाद घिमिरे प्लस अरू केही सरहरूले जिकेको क्लासहरू लिनुहुन्छ। त्यसै गरी इङ्ग्लिसको क्लासमा समिता लामिछाने म्याडम र आइक्यूको क्लास कुमार तिमिल्सिना सरले विशेष गरी तपाईँहरूलाई लिनुहुन्छ। यो हामीले साँझलाई प्लान गरेका छौँ। यो भनेको अघि कुमार सरले भन्नुभयो 9 देखि 10 आइक्यूको हुन्छ भनेपछि 8 देखि 9 हामी इङ्ग्लिसलाई प्लान गरेर अहिले अगाडि बढ्छौँ। केही समय हामी तपाईँहरूलाई इङ्ग्लिस र आइक्यूको कोर्स अगाडि बढाउँछौँ, त्यस पछाडि मात्र हामी जिके तपाईँहरूलाई त्यही टाइम पिरियडमा हामी एड गर्छौँ है। अनि अर्को कुरा, अब यो क्लास गरिसके पछाडि त्यसको ह्यान्ड्स आउट मेटेरियल्सहरू केही इम्पोर्टेन्ट नोटहरू भयो भने तपाईँहरूलाई हामीले एप मार्फत नै तपाईँहरूलाई सेन्ट्रलाइज तरिकाले हामीले दिन्छौँ र रेगुलर रूपमा हामीले तपाईँहरूलाई अब इक्जाम हुने बेलासम्म तपाईँहरूलाई कोर्स सकाउने हिसाबमा फर्स्ट पेपरको इक्जामभन्दा अगाडि फर्स्ट पेपरको कोर्स र रिटर्न इक्जाम अगाडि रिटर्न पेपरको कोर्स सकाउने हिसाबले चाहिँ तपाईँहरूलाई हामीले कोर्स पढाउँछौँ। अघि चुनावनी सरले भन्नुभयो सेकेन्ड थर्ड फोर्थलाई पढाउन कम्तीमा पनि मलाई 4 महिनाको सरदर समय चाहिन्छ भन्नुभयो, त्यसमा प्लस माइनस केही दिन हुनसक्ला, त्यो हिसाबले हामीले प्लान गरेका छौँ। यो भनेको हामीले ओटिसको हिस्ट्रीमा यो खालको क्लास हामीले फर्स्ट टाइम चलाउँदैछौँ, किनभने चुनावनी सरको क्लास जति पनि चलायौँ योभन्दा विगतका दिनहरूमा त्यो सम्पूर्ण क्लासहरू या त 15 दिनको या त 30 दिनको कमान्डो क्लासेसहरू चलेको थियो। त्यो अलरेडी पढिराखेका एकदम आफ्नो तरिकाले चाहिँ लास्ट आवरसम्म तयारी गरेका विद्यार्थीहरूलाई लास्ट आवरमा गएर कमान्डो क्लास भनेर सुरु गरेका थियौँ। त्यो खालको क्लासहरू गऱ्यौँ। त्यो विशेष गरी त्यो क्वेसन र एन्सर बेस्डमा रहेर मोडल सेटमा आधारित क्लासहरू गरेका थियौँ। भने यो भनेको कन्सेप्चुअली तपाईँहरूलाई कन्सेप्चुअल सबै म्याटरहरूलाई क्लियर गर्दै त्योसँग रिलेटेड पुराना क्वेसन्सहरू, त्योसँग रिलेटेड प्रोभाबल क्वेसन्सहरू सहित छलफल गर्ने गरी अलिक डिटेल्ड क्लास चाहिँ यो हुन्छ र यो अलि लङ ड्युरेसन पनि हुन्छ। जुन 15 दिने 30 दिने क्लास गरिन्थ्यो भने यो चाहिँ अब सरदरमा तपाईँहरूलाई 4 महिने क्लास हुने भयो भनेपछि झन्डै 4 टाइम्स बढी हामीले समय दिँदैछौँ है। यो हिसाबले तपाईँहरूले यो क्लासलाई बुझिदिनु होला। र अघि नै सरले भन्नुभएको छ हरेक सेक्सन सकिसके पछाडि त्यसको सेक्सनको चाहिँ इन्टरेक्सन गर्ने, त्योसँग रिलेटेड चाहिँ क्वेसन्सहरू तपाईँहरूलाई दिने, त्यस पछाडि त्यसमा तपाईँहरूले एन्सर लेख्ने, त्यसमा चुनावनी सर आफैले फिडब्याक दिने को कसो के के आयो भन्ने हिसाबमा अथवा के हुनुपर्थ्यो एन्सरमा भन्ने तरिकाले, र एउटा ओपन क्लास पनि गर्ने, ओपन इन्टरेक्टिभ सेसन गर्ने, जसबाट चाहिँ एकअर्काका विचारहरू विमर्शहरू पनि सेयर गर्न पाइयोस्, त्यसले गर्दा क्लास इफेक्टिभ हुन्छ, पढाइ कस्तो भयो भन्ने कुरा मापन हुन्छ भन्ने हिसाबले त्यो हामीले प्लान गरेका छौँ। यसरी हाम्रो क्लासको मोडल चाहिँ अगाडि बढ्छ है। र फर्स्ट पेपरको सवालमा तपाईँहरूलाई एप मार्फत तपाईँहरूलाई इक्जाम दिने व्यवस्था पनि हामीले गर्छौँ। मेरो तपाईँहरूले इक्जाम एटेम्प्ट गरेपछि मेरो इक्जाममा कतिको एन्सर आयो, के अरे कति चाहिँ मार्क्स आयो, कति चाहिँ करेक्ट भयो, कति इनकरेक्ट भयो, कति नेगेटिभ मार्किङ भयो भन्ने सबै कुराहरू डिटेलमा एपबाट पाउनुहुन्छ है। एप मार्फत इक्जाम दिनुहुन्छ। र अब बाँकी कुरा रह्यो हामीले फीको कुरा गर्दा फर्स्ट पेपरको तर्फ हामीले जिकेमा 4000, आइक्यूमा 3000 र इङ्ग्लिसमा 3000 भनेर इन्डिभिजुअल रूपमा तपाईँहरूले एडमिसन गर्ने भनेर गर्न सक्ने भनेर हामीले फी अर्गनाइज गरेका छौँ। यसलाई टोटलमा 10,000मा 8,000 तपाईँहरूलाई 8 कार्तिकको 8 गतेसम्म इनरोल हुने साथीहरूको लागि हामीले यो फी तय गरेका छौँ। फर्स्ट पेपरतर्फ तपाईँहरूले जिके आइक्यू इङ्ग्लिस सेपरेटली अथवा कलेक्टिभली तपाईँहरूले एडमिसन गर्न सक्नुहुन्छ। र रिटर्न पेपरको सवालमा प्रशासनतर्फको कुरा गर्दा सेकेन्ड थर्ड फोर्थ पेपरको फी दाय बमोजिम 6000, 6000, 8000 जुन इन्डिभिजुअल बेसिसमा भर्ना गर्नुभयो भने र कलेक्टिभमा भर्ना गर्नुभयो भने 20,000 को 8 कार्तिकसम्म गर्नुभयो भने 18,000 भनेर हामीले फी तय गरेका छौँ। र अघि न्याय सेवाको सोध्ने साथीहरूलाई पनि सेम फी नै हुन्छ, जुन सेकेन्ड पेपरको 6000, के अरे फर्स्ट पेपरको 6000, सेकेन्ड पेपरको 6000 र थर्ड पेपरको 8000 गरेर यही नै फी स्ट्रक्चरमा हामीले तपाईँहरूलाई एडमिसन लिने प्लान गरेका छौँ है। र तपाईँहरूले जुन 29 गते कुर्ने भन्ने सवालमा चाहिँ तपाईँहरूले 29 गते दिउँसो बरु भर्ना गर्नुहोस्। हामीले रिटर्न पेपरको सवालमा है, फर्स्ट पेपर त हामी स्टार्ट गरिहाल्छौँ।
रिटर्न पेपरको सवालमा 29 गते तपाईँहरू भर्ना गर्नुहोस्। हामी 30 गतेदेखि हामी यदि उपसचिव सहसचिवको विज्ञापन भयो भने 30 गतेदेखि नै हामीले रेगुलर रूपमा क्लासेसहरूलाई अगाडि बढाउने छौँ। यो मैले तपाईँहरूलाई भने। र टाइमिङको कुरा गर्दाखेरिमा फर्स्ट पेपर को क्लास चाहिँ हामीले साँझको समयमा र मैले अघि भनिहालेँ 7देखि 10 बजीको बिचमा तपाईँहरूलाई जिके अथवा आइक्यू अथवा इङ्ग्लिस यो क्लास हुन्छ। सुरुमा हामीले आइक्यू र इङ्ग्लिसबाट स्टार्ट गर्छौँ भनेका छौँ। त्यो भनेको तपाईँहरू माइन्डमा के प्रिपेयर हुनु पऱ्यो भने 7देखि 10को समय बेलुका फर्स्ट पेपर हुन्छ र बिहान 5देखि 7-8 बजेसम्मको समय चाहिँ तपाईँहरूलाई सरदरमा दुई दिनको 2 घन्टा भन्नुभएको छ चुनाव सरले, त्यो हिसाबको समय चाहिँ बिहान तपाईँहरूलाई रिटर्न पेपरको लागि हुन्छ। यो टेन्टेटिभली 4 मन्थ ड्युरेसनको कोर्स रहन्छ भनेर हामीले तय गरेका छौँ। यो हिसाबले तपाईँहरूको क्लासेसहरू अगाडि बढ्छन् है। मैले तपाईँहरूलाई फीको कुरा यसरी गर्न चाहेँ। अब तपाईँहरूका केही फर्दर जिज्ञासाहरू छन् भने यहाँहरूले राख्न सक्नुहुन्छ। यहाँ साथीहरूले चुनावनी सरको रेकर्डेड चाहिन्छ सर हजुर भन्नुभएको छ। ठिक छ, यो कुराहरूलाई हामीले एड्रेस गरौँला, एड्रेस गर्छौँ। तपाईँहरूलाई रेकर्डेड अब ब्याकअप दिएर तपाईँ कहिलेकाहीँ लाइन जाने पनि हुन्छ। ती विविध समस्याहरूलाई एड्रेस गर्नुको लागि हामीले के हिसाबले तपाईँहरूलाई कसरी दिन सकिन्छ हाम्रो एप मार्फत त्यो कुराहरू हामी हेरौँला है। त्यो कुरामा हामी पोजिटिभ नै छौँ, किन योभन्दा विगतका क्लासेसहरू चुनावनी सरको कुनै पनिमा रेकर्ड दिएको होइन, किनभने त्यो कमान्डो क्लास थियो, 11th our class थियो। यो रेकर्ड दिएपछि तपाईँहरू पङ्क्चुअल हुनुहुन्न, बिग्रिनुहुन्छ भन्ने सवालमा चाहिँ दिएको होइन। यसमा चाहिँ हामीले सरसँग पनि सल्लाह गरेर यसलाई हामीले उपलब्ध गराउनेतर्फ चाहिँ हामी पोजिटिभ छौँ। चुनावनी सरको केसमा ह्यान्ड्सआउट पाइन्छ, नोट पाइन्छ है। ल, सम्पूर्ण साथीहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है। मैले फीको कुरा जुन सेयर गरेँ यहाँ सोधिराख्नु भएको छ, मैले भनिसक्दा पनि फीलाई चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है। रिटर्न क्लासलाई हामीले सकेसम्म बिहानमा गरौँ, रिटर्न क्लास बेलुका मिलाउन सकिँदैन भन्ने तपाईँहरूको कुरा चाहिँ केही हदसम्म भ्यालिड होला आफ्नो ठाउँमा तपाईँको समय अवस्थाले गर्दा, तर हामीले एउटा इफेक्टिभनेसको हिसाबले हेर्ने हो भने रिटर्न क्लास अलि लेन्दी पनि हुन्छ, बिहानमा गऱ्यो भने तपाईँलाई अलिकति बढी इफेक्टिभ पनि हुन्छ, सम्झिनदेखि लिएर सबै कुराले सजिलो हुन्छ, राम्रो हुन्छ। र फेरि बेलुकामा हामीले फर्स्ट पेपरको पनि तयारी गर्नुपर्ने भए भएर फर्स्ट पेपर बेलुकामा, रिटर्न पेपर बिहानमा गरौँ है। अब बोर्डमा लेखाइ हुन्छ कि सुनाइ मात्र हुन्छ भन्नुभएको छ। फर्स्ट पेपरको सवालमा त जिके पढ्दा, त्यसै गरी इङ्ग्लिस पढ्दा, आइक्यू पढ्दा त बोर्डमा नलेखे सुखै छैन होइन। अब रिटर्न पेपरको सवालमा चाहिँ आवश्यकता भयो बोर्डमा नभई नहुने भयो भन्ने सवालमा चाहिँ लेखेर हुन्छ। अदरवाइज तपाईँहरूले चुनावनी सरको क्लास सुन्ने, हेर्ने, पढ्ने गरि नै रहनु भएको छ। त्यहाँ फिजिकल क्लासै हुँदाखेरि पनि चुनावनी सरले बोर्डमा लेखेको मैले देखाएको छैन, किनभने हामीले फिजिकल क्लास पनि गरेका थियौँ। त्यो भएर मलाई लाग्छ बोर्ड प्रयोग हुने भएन भने बोर्ड अगाडि राखेर अनि बोल्ने सवालमा त किन बोर्ड चाहियो भन्नु पऱ्यो र होइन। त्यो भएर तपाईँहरूलाई आवश्यकता अनुसार बोर्ड आवश्यक हुने भयो भने बोर्डमा हुन्छ, तर बोर्ड आवश्यक छैन भने सुनेर हुन्छ, तपाईँहरूलाई कन्सेप्ट बुझाउने तरिकाले हुन्छ। आवश्यकता अनुसार पावर पोइन्ट देखाउनु पऱ्यो भने त्यो देखाउनु पर्ला, अथवा तपाईँहरूलाई एन्सर दिनुपर्ने हो भने त्यो दिनु पर्ला। तर तपाईँहरूले के बुझिदिनुहोस् भने हामीले अहिलेसम्म 5वटा 6वटा कमान्डो सेसन गऱ्यौँ र योभन्दा रिसेन्ट भर्खर 15 दिनको कमान्डो क्लास गऱ्यौँ। विद्यार्थीहरूले चुनावनी सरको क्लास लिइसके पछाडि त्यसमा सर यो बोर्डमा भएको भए अझ इफेक्टिभ हुन्थ्यो भन्ने खालको कमेन्ट अथवा फिडब्याक अहिलेसम्म आएको छैन। त्यो भएर तपाईँहरू टेन्सन नलिनुहोस् त्यो विषयमा। सरको क्लास इफेक्टिभ हुन्छ। तपाईँहरूले अहिलेसम्म कसैको पनि क्लास पढ्नु भएको छ भने त्यो क्लासभन्दा बढी इफेक्टिभ हुन्छ, यति मैले ठोकुवाका साथ भन्न सक्छु है। इन्डिभिजुअल सब्जेक्ट पढ्न पाइन्छ कि पाइँदैन भन्नुभएको छ। इन्डिभिजुअल सब्जेक्ट पढ्दा पढ्नै नपाइने त होइन, तर तपाईँहरूलाई हामीले एउटा विद्यार्थी सङ्ख्या पनि पुर्याउने हाम्रो एउटा संस्थालाई पनि एउटा कस्ट बियर गर्नुपर्ने भए भएर सकेसम्म कलेक्टिभ गर्नुहोस्। तपाईँहरूलाई फेरि इन्टरकनेक्टेड विषयहरू छ। इन्टरकनेक्टेड विषय हुँदाखेरि चाहिँ जस्तो सेकेन्ड पेपर भन्दै गर्दा थर्ड पेपर पढ्ने बेलामा सेकेन्ड पेपरको केही कुराहरू मैले त्यहाँ भनेको थिएँ भन्ने हिसाबले केही कुराहरू छोटाउन सक्नुहुन्छ सरले, अथवा त्यसलाई चाहिँ कम इम्फासिस दिन सक्नुहुन्छ। त्यो हिसाबले तपाईँले सेकेन्ड पढ्दैन म थर्ड पढ्छु अथवा थर्ड पढ्दैन फोर्थ पढ्छु भन्नुभयो भने कहिलेकाहीँ इन्टरकनेक्टेड विषयहरूमा तपाईँहरूलाई कसरी लिङ्कअप गर्ने, किनभने तपाईँको सेकेन्ड पेपर र थर्ड पेपर फोर्थ पेपर चाहिँ आफैमा अझ भन्ने हो भने फर्स्ट पेपरसहित अघि नै सरले भन्नुभयो आर्थिक मामिला पढ्ने बेलामा फर्स्ट पेपरको आर्थिक भन्ने टपिक पनि इन्टरकनेक्टेड छ, आर्थिकका केही डेटाहरू फर्स्ट पेपरको लिएर रेफरेन्सको रूपमा सेकेन्ड पेपर र थर्ड पेपर फोर्थ पेपरमा आवश्यकता अनुसार युज गर्न सकिन्छ भन्ने त्यो सवालमा चाहिँ तपाईँहरूले हाम्रो प्रशिक्षक अथवा यो के अरे इन्स्ट्रक्टरको टिम चाहिँ चेन्ज हुँदैन, यही नै टिम हो। अन्यत्र संस्थाहरूमा जस्तो आज एउटा टपिक एउटा टिचरले पढाउने, दोस्रो टपिक अर्को टिचरले पढाउने भन्ने हुँदैन। त्यो भएर इन्टरकनेक्टेड विषय हुन्छ। मेरो सजेसन रिकमेन्डेसन के हो भने तपाईँहरूले कलेक्टिभली पेपरहरू पढ्नुहोस्, किनभने सेकेन्ड थर्ड फोर्थ पेपर चुनाव सरले 15 दिनमा पनि ऱ्यापअप गर्नुहुन्छ, 30 दिनमा पनि ऱ्यापअप गर्नुहुन्छ। यो चिजलाई तपाईँहरूलाई 4 महिना पढाउँछु भन्नुभएको छ, पक्कै पनि त्यहाँ केही न केही इन्टरकनेक्टेड कुराहरू छन्। तपाईँहरूलाई धेरै पछाडिसम्म भोलि उपसचिव सहसचिव एक्जामै दिनुभयो पछाडि अफिसर पास भइसके पछाडि भने त्यो बेलालाई पनि एउटा बेस बन्ने चाहिँ इन्भाइरोमेन्ट बन्छ। त्यो भएर सबै पढ्नुहोस् भन्छु मैले चाहिँ। तर भर्ना गर्ने सवालमा चाहिँ तपाईँहरू सेकेन्ड थर्ड फोर्थ पेपरको चाहिँ भर्ना इन्डिभिजुअली पनि गर्न सक्नुहुन्छ, तर मेरो सजेसन र रिकमेन्डेसन चाहिँ त्यो छ है। डिस्काउन्टको कुरा पनि मैले गरिहालेँ, कार्तिकको 8 गतेसम्म हुनेलाई डिस्काउन्ट गऱ्यौँ है। ल अरू केही छ साथीहरूको जिज्ञासा भने लेख्नु होला। मलाई लाग्छ अधिकतम क्वेसन्सहरू चाहिँ मैले तपाईँहरूलाई एड्रेस गरेँ जस्तो लाग्छ। ल सम्पूर्ण पार्टिसिपेन्ट साथीहरूलाई thank you so much. तपाईँहरूले ठिक छ ओटिसबाट कल आओस्, म त्यसपछि इन्टरेक्सन गरेर म एडमिसन हुन्छु अथवा मेरो नाम बुक गर्छु भन्ने खालको तपाईँहरूलाई लाग्यो, आवश्यकता छ। अघि एकजना साथीले सोध्नुभएको थियो सर यो क्लास कतिको आवश्यकता छ भनेर। तपाईँहरूलाई पहिलो कुरा त मलाई यो क्लास आवश्यकता छ भन्ने फिल हुनु पऱ्यो। यदि त्यो सवालमा हो भनेदेखि चाहिँ तपाईँहरूलाई हाम्रो यहाँ होस्टबाट एउटा लिङ्क सेयर गरिएको छ, कक्षा अध्ययन गर्ने इच्छुक विद्यार्थीहरूले तल दिएको फारम भर्नुहोस् भनेर त्यो लिङ्कमा क्लिक गरेर आफ्नो फारम भरिदिनु होला। तपाईँहरूलाई हामीले हाम्रो टिमले कल गर्छौँ। 29 गतेको केसलाई लिएर तपाईँहरू सेकेन्ड थर्ड फोर्थ पेपरमा भर्ना हुनुहोला। भोलि नै हुनुहोस् मैले भन्दिनँ, किनभने हामी क्लास रिटर्न पेपरको क्लास स्टार्ट गर्दाखेरिमा हामी 30 गतेदेखि नै हामी कन्टिन्यू गर्ने हिसाबले गरौँला, ढिला हुँदैन, इक्जाम अगाडि कोर्स सकिन्छ होइन। यसरी चाहिँ मैले तपाईँहरूको फेभरमा चाहिँ यो अप्सन चाहिँ छोडेँ है। ल अरू केही छ तपाईँहरूको जिज्ञासा भनेर राखिदिनु होला है। यहाँ धेरै च्याटहरू आइरहेको छ, मैले रिलेभेन्ट च्याटहरू मात्रै पिक गरेको छु है। छैन भने हामी छुट्टिन्छौँ। केही छ साथीहरूको फर्दर केही जिज्ञासाहरू? ल ठिक छ, अब हामी चाहिँ अब हुने नेक्स्ट क्लासमा जुट्न पाऊँ, त्यसको लागि चाहिँ तपाईँहरूले यो फर्ममा लिङ्कमा क्लिक गरेर फर्म भरिदिनु होला। पक्कै पनि त्यो क्लासको अझ अझ बृहत रूपमा 29 गते विज्ञापन भयो भने अझ बृहत रूपमा तपाईँहरूसँग अझ इन्टरेक्सन गरेर हामी चाहिँ क्लास स्टार्ट गरौँला। टाइमिङहरू ठ्याक्कै यो टाइम बिहान 5 कि 6 भन्ने सवालमा पनि 5 या 6 भनेर अहिले भनेको छौँ भने ल 5 बजीदेखि क्लास हुन्छ है भोलिदेखि भनेर हामी स्टार्ट गरौँला। त्यो हिसाबमा चाहिँ तपाईँहरू को एउटा रेडिनेस भएर बस्नुहोस्, माइन्ड मेकअप गर्नुहोस्, फर्म भरिदिनुहोस्, तपाईँहरूलाई हामीले कन्ट्याक्ट गर्छौँ है। सम्पूर्ण साथीहरूलाई तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद। र विज्ञापन अब खुलेको सवालमा तपाईँहरूको अफिसरको इक्जाम राम्रो होस्, तपाईँहरूले यही वर्ष एउटा सेक्सन अफिसरको रूपमा चाहिँ जागिर प्राप्त होस्, सफलता प्राप्त होस् भन्ने शुभकामनासहित म बिदा हुन्छु। सम्पूर्णलाई धन्यवाद, शुभरात्रि। 1 मिनट समय दिएर त्यो फर्म चाहिँ भरिदिनु होला है। ल धेरै साथीहरूको फर्मको रेस्पोन्स आएको छ, फर्म भरिदिनु होला, तपाईँहरूलाई हामीले कन्ट्याक्ट गर्छौँ है। फर्म भरिदिनु होला, 1 मिनट समय दिनुहोस्।